हो यस्तो भइगयो।
पैसा भएको बेला त ठिक हो त नि, नभएको बेला नि आपत पऱ्यो भने कस्तो हुन्छ?
ल थोरै कोल्टाउनुहोस् न।
खै त्यो थाहा छ नि कहाँ कहाँ लाउने भनेर हो। खै यहाँ एउटा उयसको बुस लाग्यो यो
यो यहाँको हो,
हजुर। अब यहाँ अगाडि एउटा लाग्छ, अनि यो पछाडि एउटा लामो बुस खोइ कता गयो?
यहाँलेरि लाग्छ, त्यहाँ हालेको छ तैँले हेर्नु त। हो त्यो
ए ठिक छ,
यो।
ठिक छ, ओके। यहाँ देखिरहेको सिन चाहिँ यल्लाबाट देखिने सिन हो। यल्लाबाट चाहिँ यो प्रकारको सिन चाहिँ रमणीय सिनहरू देख्न सकिन्छ। यो तल्लोपट्टि चाहिँ डाँडाहरू, तपाईँहरू अहिले हेरिराख्नु भएको सिन चाहिँ यल्लाबाट देखिने सिनहरू हो। एकदमै हावा चिसो छ अनि वातावरण पनि हेर्नुहोस् र यहाँको लुक्स र यहाँको मनमोहक दृश्य पनि यस्तो रहेको छ। अति नै मनमोहक प्रकारको हावा पानी प्लस आँखालाई पनि मनोरञ्जन हुने टाइपको भ्यू चाहिँ यहाँबाट देख्न सकिन्छ। Hello everyone, welcome to my channel DRD Vlogs. तपाईहरूलाई मेरो च्यानलमा स्वागत छ है त। ओफ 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 गर्मी आज। अहिले चाहिँ हामी धरानमा 35 सेल्सियस डिग्री तापक्रम रहेको छ अनि फिलिङ्समा चाहिँ 39 को फिलिङ्स भइरहेको छ। त्यही भएर हामी चाहिँ माथितिर डाँडा जान लागेको। यसरी तेल हालिसकेपछि चाहिँ हामी माथि माथि गयौँ होइन। माथि कहाँ गयौँ भन्दा चाहिँ भेलेटार साइडतिर नाम्चे बजारतिर लाग्यौँ। अनि जाँदा जाँदा चाहिँ मेरो गाडीको अत्याधिक गर्मी थियो अनि तातिएर चाहिँ लिक्विड चाहिँ बङ्ग चक्का चाहिँ मेरो हावा गएर बिच बाटोमा चाहिँ मेरो गाडी अलपत्र पर्यो। अलपत्र परे पछाडि चाहिँ अब के गर्ने भन्दामाखेरि धरान आउन अलिक टाढो भयो। त्यहाँदेखि अलिक माथितिर चाहिँ पङ्चर बनाउने ठाउँ चाहिँ रहेको छ। अनि त्यहाँदेखि अर्को बाइक लिएर चाहिँ म अलिक माथितिर लागेँ दाइको गाडी लिएर। अनि माथितिर गएर चाहिँ त्यहाँ मिस्त्री पनि रहेन रहेछ, एउटा भर्खर आएको भाइ रहेछ, उसले केही नजान्ने रहेछ। अनि मलाई हल्का बाइक सम्बन्धी ज्ञान भएको कारणले गर्दाखेरि चाहिँ म सबै हेरिदिन्छु, मैले भन्नुसार गर भनेपछि चाहिँ उसलाई लिएर आएर मैले गाडीको टायर फिट गर्नेतिर लाग्यौँ। अनि यो भाइले चाहिँ होइन ज्यालादार चाहिँ अति नै ज्यादा भन्यो नि त साथीहरूले। अब 400को ट्युब पर्न जान्छ, 2000 भनौँ। आफ्नै गाडीमा ओपन डाउन गरेर लगिदिएको। अनि हामी नेपालीले चाहिँ, हामी राई लिम्बूले चाहिँ व्यापार गर्दाखेरि किन पैसा कमाइँदैन रहेछ भन्ने कुरा चाहिँ मैले यो घटनाबाट चाहिँ सिकेँ। किनभने केही समय अगाडि यो भेलेटारदेखि माथि चाहिँ एउटा बुलेट बाइक अलपत्र परेको थियो, जसमा चाहिँ हामीले धरान राइडर रेन्जबाट चाहिँ दुईजना मिस्त्री र म गएर चाहिँ गाडी बनायौँ। अनि त्यतिखेरको समयमा चाहिँ चार्ज चाहिँ हामीले 500 रुपियाँ दिएको थियौँ। अब धेरै टाढो, त्यही पनि आफ्नै बाइकमा लिएर। अनि यो भाइसँग चाहिँ माथि जुन चाहिँ ग्यारेज भन्दा पनि हावा लाउने ठाउँबाट चाहिँ अलिकति नजिकै थियो, आफ्नै गाडीबाट ओपन डाउन गर्दा पनि चार्ज चाहिँ 1500 भन्दै थियो, लास्टमा 1100मा चाहिँ मिलायो र कुल चाहिँ एउटा ट्युब र चार्ज गरेर चाहिँ भरितरी चाहिँ 1700मा मिलायो। अनि यसरी चाहिँ पैसा कमाउनु पर्ने रहेछ। व्यापार गर्दा चाहिँ दयालु मनको भयो भने चाहिँ कहिले पनि पैसा चाहिँ नकमाइने रहेछ भन्ने कुरा चाहिँ मैले जानकारी पाएँ। अनि यो मन ठुलो गरेर चाहिँ सम्पत्ति कमाउने भने चाहिँ व्यापार नगरे पनि हुने रहेछ। हामीले पनि अब व्यापार गरेको त लगभग धेरै वर्ष भयो, तर उन्नति केही देखिन्न, आर्थिक उन्नति चाहिँ देखिएको छैन है। अनि यो प्रकारले यो भाइले अब यहाँ फिट गर्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अब पैसाभन्दा चाहिँ ठुलो हाम्रो गाडी बन्नु थियो।
पैसा भएको बेला त ठिक हो त नि, नभएको बेला नि आपत पऱ्यो भने कस्तो हुन्छ?
ल थोरै
खै
अनि भाइ र गाडी बनाउने
पल्टाउनुहोस् न।
त्यो थाहा छ नि कहाँ कहाँ लाउने भनेर हो।
साथीलाई धेरै धेरै धन्यवाद।
खै यहाँ एउटा उसको बुस लाग्यो
पैसा भन्ने कुरो त आज छ भोलि हुँदैन नि त, त्यही भएर पनि सेवा चाहिँ
यो
यो यहाँको
हजुर।
यो भाइले यसरी सेवा गर्यो,
अब यहाँ अगाडि एउटा लाग्छ,
यहाँनिर लाग्छ,
भाइलाई हामीले धन्यवाद त दिनु नै पर्छ नि त।
अनि यो पछाडि एउटा लामो बुस खोइ कता भयो?
त्यहाँ हालेको छु फेरि। त्यो
ए ठिक छ,
यो
ठिक छ, ओके
ओके फेरि कि
ल राखिछ त।
हुन्छ। झ्याप्पा ब्रेकमा त्यो मेरो टायर पनि जानु लागेको छ यार, बाहिर त राम्रो छ, भित्र त गइसकेको रहेछ नि त।
फेरि पैसा खोज्ने
एउटा पात सात ल्याउनु न, कतै कुचुक भयो त यो यस्तो करेक करेक लाग्यो भने त फेरि मलाई त मार्नुहुन्छ त तपाईँहरूले, लात्तै लाताले हानेर यस्तो थोत्रे मिस्त्री हुन्छ भन्ने गरी सिस्नोको चाहिँ नटिपेर ल्याउनु। साह्रै गाह्रो छ हौ हजुर, साह्रै गाह्रो। तेरीमा हाँसेर ल राख्नुहोस् त थोरै, राख्नु न।
भयो
सोपारी डाँडा गाउँमा
भाइ त गयो। यताको ऊ चाहिँ हेर्नु ल भाइ, कति कतिमा छ यो जुन चाहिँ यो छ नि यो ब्यालेन्जर, यो चाहिँ हेर्नुपर्छ ल। यता कतिमा छ त्यतिमै राख्नुपर्छ।
गाडी न्युट्रल गर्नुहोस् त काका, काका बनाउँछ त के हो के हो काका भन्दा भन्दा मुखबाट पनि।
भयो, ठिक छ कि। यो चाहिँ यो पोइन्ट यसमा क्या ठ्याक्कै मिलाउनुपर्छ ल।
कसमा?
यो उता कतिमा छ त्यतिमै राख्नुपर्छ। यो पोइन्ट हो कि ब्यालेन्स सिट हो त्यो भनेको। गयो। यो उता जति पोइन्टमा राखेको छ यो त्यहाँनिर क्या, हौ त्यो ठ्याक्क त्यसमा राख्नुपर्छ।
सातवटा।
हौ त्यो भयो भने भइहाल्छ, त्यति मात्रै मिलाउनुपर्छ भइहाल्छ। त्यो मिलेन भने चाहिँ एक पाटै हुन्छ फेरि।
होइन मिलाएर
मिल्यो भने कसिदिनुहोस् टाइट।
एपोलो पर्छ त यसको त टायर भने, एपोलो पर्छ त टायर।
हो र,
टायर राम्रो सेट भन्यो भने
सिएट भन्छ नि त्यो चाहिँ।
हो।
हामीले आफू आफ्नोमा जे छ त्यही राम्रो भन्ने हो नि।
तपाईँलाई चाहिँ कुन चाहिँ राम्रो लाग्छ?
गाडीको टायर त, बाइकको टायर त एमआरएफ नै हो नि राम्रो त।
राम्रो त। त्यो टायर त माल हो नि।
यो कमिसनमा नमिलेर हो क्या, जुन चाहिँ यो अहिले सिएट कम्पनीले गरेको।
गाडी बनाइसके पछाडिको केही समयको यात्रा पछाडि चाहिँ हामी यल्लोमा पुग्यौँ। यहाँ चाहिँ अब यो किसिमको दृश्य रहेको थियो। यहाँ हामीले केही खानेकुराहरू पनि अर्डर गऱ्यौँ र केही समय चाहिँ यहाँको सिन र शीतलता तापेर चाहिँ हामी फेरि आफ्नो निज निवास धरान फर्कनु पर्ने थियो। यहाँबाट चाहिँ हामीले हेरिरहेका थियौँ यो प्रकारको दृश्य। अनि यहाँ यल्लोकोमा चाहिँ यो मासतिर चाहिँ पुरै खाली थियो। हामी जानुभन्दा केही अगाडि चाहिँ यो माथिल्लोपट्टिको जुन चाहिँ टेबलमा चाहिँ चार पाँचजना मान्छे हुनुहुन्थ्यो ग्राहकहरू। हामी गएपछि चाहिँ खाली भयो र तल्लोपट्टि चाहिँ अब ग्राहकहरू हुनुहुन्थ्यो। यहाँबाट चाहिँ हामीले चारैतिरबाट चाहिँ यहाँको सिनहरू चाहिँ अवलोकन गऱ्यौँ। अनि यो डाँडाकाँडा अनि यहाँ अलिक अनौठो टाइपको घरहरू, दार्जिलिङ सिस्टमको घरहरू पनि देख्न पाइयो। यहाँबाट शीतल रहेछ यो ठाउँ चाहिँ। अनि यहाँ चाहिँ अलिक चट्याङ बढी पर्ने हुँदो रहेछ, त्यही भएर चाहिँ माथि माथितिर चाहिँ तारहरू तथा चार्जर पोइन्ट चाहिँ राखिएको रहेन रहेछ। यो चाहिँ यल्लोको सिन हो मैले देखाइरहेको। यतिखेर तपाईँहरू हेरिराख्नु भएछ यल्लोको वरिपरिको दृश्यहरू। यल्लोबाट देखिने डाँडाकाँडाका सिनहरू चाहिँ यो प्रकारको रहेको छ। यहाँ भवनहरू चाहिँ अलिक नयाँ टाइपको देख्न सक्छौँ। अलिक परतिर हरियाली झपक्क छाएको छ। यो स्टाइलको घर, यो चाहिँ एसीवाला घर रहेछ, भित्र एसी राखिएको छ। यहाँबाट खोला नाला तथा धरानको भ्युजहरू, इटहरीको भ्युजहरू पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ अब यो तलतिरको बाटो गोरेटोहरू मान्छेहरू हिँड्न सक्ने देख्न सकिन्छ। अनि यहाँ तलतिर चाहिँ मकै बारीहरू पनि दह्राङ दह्राङ हल्का रोपिएको छ मकैको सिनहरू।
दार्जिलिङ मिरिक जस्तो देखिन्छ यार त्यो घर हेर्दा त।
यहाँ यो चाहिँ इभिनिङको सिन हो। हामी यहाँबाट छुट्ने टाइममा चाहिँ यो प्रकारको इभिनिङ भइसकेको थियो र यहाँको दृश्य चाहिँ यो प्रकारको रहेको थियो। अझै आकाशमा सिन देख्न सकिन्छ, पुरै होइन मध्यान्तर भइरहेको छ, रातो रातो भइरहेको छ। यहाँबाट निस्किने क्रममा चाहिँ हाम्रो लगभग सन्ध्या भइसकेको अवस्था थियो। हामीले चाहिँ अब यहाँ खाएका केही खानेकुराहरूको बिल चाहिँ पेमेन्ट गरेर चाहिँ हामी धरानतिर यसरी फेरि फर्क्यौँ है त। यल्लोदेखि निस्किँदा चाहिँ रात परिसकेको थियो। अनि यो यल्लोदेखि ठ्याक्कै तलतिर चाहिँ अलिकति ग्राभेल गर्दै गरेको सडक निर्माण हुँदै गरेको छ। अनि यहाँ चाहिँ धेरै अनि यसरी फर्किने क्रममा चाहिँ यो प्रकारको हाम्रो राति भइसकेको थियो ओह्रालोमा है। यसरी फर्किने क्रममा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बत्ती चाहिँ बलिरहेको छ चारैतिर अनि रोड चाहिँ एकदम अँध्यारो छ, बत्तीहरू झिलिमिलो छ। अनि यो प्रकारले चाहिँ हामीले यो आजको दिनको गर्मी चाहिँ माथि यल्लोमा गएर चाहिँ छलेर आयौँ। अनि अब चाहिँ हामी धरान आइसक्यौँ। यतिखेर चाहिँ यो देखिरहेको सिन चाहिँ तपाईहरुले देखिराख्नु भएको छ जुन यो चाहिँ तल धरान भ्यूनिरको सिन हो। त्यहाँदेखि तलतिर झर्ने चाहिँ यो हल्का बाटो बन्दैछ नि त, अनि हल्का बाटोहरू बिग्रेको सिनहरू त्यहाँनिर अलिक साँघुरोहरू छ, त्यहाँनिरको सिन हो। यस्तो रात परिसकेपछि चाहिँ हामी धरान आयौँ, आइपुग्यौँ अनि आफ्नो आफ्नो घरतिर लाग्यौँ है त। तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने गर्मी भयो भने चाहिँ फ्री हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यसरी धरानदेखि केही मिटर टाढा रहेका भेलेटार जानु सक्नुहुन्छ, जहाँ चाहिँ एकदम शीतल छ। त्यहाँ चाहिँ तपाईँहरूले शीतलता प्राप्त गर्न सक्नुहुनेछ।